नेपालको स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म सामाजिक, आर्थिक र पर्यावरणीय संरचनामा तीव्र परिवर्तन भइरहेको छ। यिनै बदलिदो सन्दर्भबीच अब समय आएको छ कि हामी सामूहिक रूपमा सोचौँ, सामुदायिक वन व्यवस्थापनलाई अझ सजीव, समसामयिक र प्रभावकारी बनाउन ठोस उपायहरूको खोजी गरौँ। यस परिप्रेक्ष्यमा सामुदायिक व्यवस्थापनलाई अब केवल संरक्षणकारी दृष्टिकोणबाट मात्र हेरेर पुग्दैन। स्थानीय आवश्यकता, जीविकोपार्जन र राष्ट्रिय स्तरका उत्पादन सन्तुलन कायम राख्दै दिगो वन व्यवस्थापनमा हाम्रा साझा प्रयासहरू र प्राथमिकताहरू हुनुपर्दछ। यसै आवश्यकतालाई बोध गर्दै चालु आर्थिक वर्ष 82-83 को बजेटमा सामुदायिक वनलाई फलफुल, जङ्गल, जडीबुटी, उच्च मूल्यका वनस्पति, फर्निचर, काठजन्य उत्पादनमा आधारित उद्योगहरू मूल्य अभिवृद्धि र बजारीकरणसँग जोडेर रणनीतिक रूपमा अगाडि बढाउने स्पष्ट सङ्केत गरिएको छ। र यहाँ व्यापक रूपमा उठ्दै आएको यो काठ खेर गइरहेको जुन एउटा प्रसङ्ग छ, अहिलेको बजेटमा हाम्रो स्वदेशी काठलाई जङ्गलमा ढलेका, पडेका, सुकेका काठहरूलाई स्वदेशमै उपयोग गर्ने, उत्पादन गर्ने र बजारमा ल्याएर रोजगारीसँग जोड्ने र उत्पादन र उद्योगसँग जोड्नका लागि अहिलेको बजेटले उच्च प्राथमिकता दिएको छ। र अब यो बजेटबाट, यो आर्थिक वर्षबाट हामीले विदेशी काठलाई आयात गर्नुपर्ने बाध्यता हट्दै जानेछ र हाम्रा काठहरूले व्यापक बजारीकरण पाउने कुरा म यहाँहरूका सामु राख्दै अहिलेको बजेटले धेरैभन्दा धेरै वन क्षेत्रसँग जोडिएका समस्याहरू समाधान गर्दै वनमा रहेका तमाम कुराहरूलाई अहिलेको बजेटले सम्बोधन गरेको छ र यसले गर्दा हाम्रा वन क्षेत्र, वनस्पति, जैविक विविधता जन्य हाम्रा धेरै कुराहरूले हामीले उच्च प्राथमिकता पाएको छ।